नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो किचनमा। सधैँ चाहिँ आज पनि हजुरहरू सामु नयाँ रेसिपीको साथ आएकी छु। आज पनि हजुरहरूलाई चाहिँ म यो मिठो गुजियाको रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। गुजियाको लागि मैले सबै सामग्रीहरू तयार गरेर राखेको छु। मैले यहाँ घिउ लिएँ, त्यसपछि मैले सुजी लिएकी छु र मैले यो ड्राई फ्रुट्सहरू चाहिँ मसिनो गरेर काटेर राखेको छु। काजु भयो, आलमन्ड भयो, छोकडा, त्यसपछि यो मैले सुकमेलको धुलो लिएकी छु, किसमिस, त्यसपछि यो जाइदानाको धुलो, कोरेर राखेको नरिवल, त्यसपछि चिनी लिएकी छु। चिनीको सट्टा चाहिँ हजुरहरूले गुड पनि प्रयोग गर्न सक्नुहुन्छ। अब सबैभन्दा पहिला चाहिँ हामीले मैदाको डो तयार गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले चाहिँ आवश्यकता अनुसार मैदा लिएकी छु। अब यसमा मैले घिउ राख्दैछु। हामीले कति बनाउने हो सोही अनुसार राख्नुपर्ने हुन्छ। अब यसलाई राम्रोसँग यसरी चलाउने, राम्रोसँग मुस्ने। अब यसमा हामीले अलिअलि गर्दै पानी राखेर यसको डो तयार गरौँ। पिठोलाई चाहिँ हामीले धेरै गिलो बनाउन हुँदैन। अब यो पनि तयार भइसक्यो। अब यो पिठोलाई हामीले केही समयको लागि यसलाई छोपेर राखिदिउँ। अब भने यो तयार गरेर राखिएको मसला तयार गरौँ। मैले एउटा कराईमा घिउ राख्दैछु। घिउ तातिसकेको छ। अब यसमा मैले सुजी राख्दैछु। अब हामीले सुजीलाई राम्रोसँग यसरी चलाउँदै पकाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले डढ्न दिन हुँदैन, एकदम राम्रोसँग पकाउने। सुजी अलिक पाक्न थालेपछि हामीले अब यसमा तयार गरेको मसलाहरू राखौँ। सुरुमा मैले चिनी राखिदिएँ। चिनी राखेर मैले फेरि चलाउँदैछु। त्यसपछि मैले यो काटेर राखेको आलमन्डलाई लिएकी छु। त्यसपछि काजु राख्दैछु। त्यसमा मैले यो काटेर राखेको छोक्रालाई पनि राखिदिएँ। त्यसपछि किसमिस। अब यसलाई फेरि राम्रोसँग एकछिन हामीले भुट्नुपर्ने हुन्छ। यसमा मैले कोरेर राखेको नरिवल पनि राखिदिएँ। त्यसपछि मैले इलायची पाउडर राख्दैछु। यो चाहिँ जाइदानाको धुलो हो। यसले चाहिँ एकदमै स्वाद पनि बढाउँछ अनि शरीरको लागि फाइदाजनक पनि मानिन्छ। अब राम्रोसँग हामीले यसलाई नडढ्ने गरी पकाउनु पर्ने हुन्छ। अब यो पुरै तयार भइसकेको छ, पाकिसकेको छ। अब यसलाई हामीले सेलाउनको लागि एउटा प्लेटमा राखौँ। यो राम्रोसँग सेलाउनु पर्ने हुन्छ। यो पुरै सेलाइसकेको छ। अब हाम्रो पिठो पनि तयार भइसकेको छ। यसको लागि हाम्रो सुजीको मसला पनि तयार भइसकेको छ। बनाउन सुरु गरौँ। अब मैले पिठोको डल्ला बनाउँदैछु। यसरी हामीले गोलो डल्ला बनाएर पिठोलाई बेल्नुपर्ने हुन्छ। यसलाई राम्रोसँग यसरी बेल्ने। अब यसमा चाहिँ हामीले यो छेउको भागलाई चाहिँ पानी लगाउनु पर्ने हुन्छ। त्यसो गर्दा चाहिँ मजाले टाँसिन्छ। त्यसपछि मैले यो तयार गरेर राखेको सुजीलाई राख्दैछु। अब हामीले यसरी फोल्ड गरेर दुवै साइडलाई राम्रोसँग जोड्नुपर्छ। एकदमै राम्रोसँग जोड्नुपर्छ, नत्र यो फुट्ने डर हुन्छ। अब यसलाई चाहिँ डिजाइन दिउँ। यस्तो तरिकासँग हामीले यसलाई डिजाइन गरौँ। एकदमै सजिलो छ। हेर्नुहोस् त, सेप एकदम राम्रो बनेको छ। अब मैले तयार गरेर राखिसकेकी छु। अर्कोतिर मैले तेल पनि बसाएर तेल तातिसकेको छ। अब यो तातेको तेलमा चाहिँ हामीले एक एक गरेर यो फुराउनेछौँ। अब यसलाई चाहिँ हामीले फर्काउँदै पकाउनु पर्ने हुन्छ। यतिको कलर आएपछि यो पाक्यो भनेर बुझ्नुपर्छ। हजुरहरूलाई मैले बनाएको गुजियाको रेसिपी कस्तो लाग्यो? यदि मन पर्यो भने अवश्य पनि हजुरहरू पनि एकचोटि घरमा बनाएर खानुहोला। एकदमै मिठो गुजिया तयार हुन्छ। हजुरहरूलाई मेरो यस्तै यस्तै रेसिपी हेर्न मन छ भने अवश्य पनि मेरो च्यानलमा गएर सब्सक्राइब गरिदिनुहोला। आगामी दिन नयाँ रेसिपीको साथ आउनेछु। हस् त, बाई बाई।